कतिको गाह्रो छ खसी व्यापार गर्नको लागि?
गाह्रो, धेरै गाह्रो छ, धेरै धेरै।
धेरै गाह्रो छ।
कति भाउ आजै छिटेर जाऊ न, घाटा नाफा बिर्सियोस्।
आज नछिन्ने, भोलि जे भाउ चल्छ त्यही भाउ तपाईँले दिनु भयो।
आउँदैछ। तिमीलाई कति किलो जति खसी चाहिने?
होइन, बुवाले खसी व्यापार पहिलेदेखि सुरुदेखि गर्नुभयो, मैले तरकारी व्यापार गरेँ 11 वर्ष भयो।
11 वर्ष भयो।
नि माछापोखरी चोकमा, बाटोमा, फुटपाथ।
तपाईँको त कहाँ छ पसल अब यहाँ भन्नु त? ए फुटपाथमा। अहिले त अनि
अब बालेन दाइले दिँदैन,
बालेन दाइले गाह्रो गरिरहेको छ नि होइन?
एकदम गाह्रो।
के 11 वर्षमा फुटपाथ व्यापार गर्दाखेरि कमाइ कति भयो ल भन्नु त, नडाटिकन आजको दिनमा।
जस मलाई खाना लाउन जस आनन्दले पुग्यो, दिनको 2000 1500 आरामले हुन्छ।
जग्गा जोड्नु भयो काठमाडौँमा, काम गरेर त खाएको त जोड्या छ।
जग्गा जोडेको छु।
दिनमा कम्तीमा पनि 5000
अनि छोराछोरी श्रीमतीले ए अब त बुढो हुनुभयो, अब त तपाईँ त भजन कीर्तन गर्ने हो, घरमा बस्ने हो, आराम गर्ने हो उमेर हो भनेर भन्दैनन्?
भनेर हुनु पर्यो नि, पैसा छैन अब मलाई खर्च चाहिन्छ दिनको
अनि यहाँ पछाडि छोरीले जग्गा जोडिसक्यो भनिसक्यो, अब त बुवालाई पाल्न सक्छ नि त छोरीले।
200-300 खर्च चाहिन्छ।
हाम्रो बुवाले छोरीको 2 रुपियाँ नि कमाइ खानुहुन्न रे, नखाने रे।
किन बुवा?
अह
ल पक्कै पनि खसी किन्न तपाईँहरू पनि यता ठ्याक्क अष्टनारायण हल छेउमा आउनु होला। बुवाहरू बिहानदेखि नुवाकोट 10,000 कमाउनुहुन्छ? दाइले चाहिँ धेरै कमाउनुहुन्छ त, पैसा राखिराख्नु भएको छ बिट्टाउ लुकाउनु भयो ठ्याक्कै। दर्शकबिन यस्तै हो, रमाइलो भइरहेको छ। हामी चाहिँ ठ्याक्क बाटोमा जाँदै थियौँ, यतिखेर ठ्याक्क हामी अष्टनारायण हलमै छौँ र दसैँ लागिसकेको छ। तपाईँहरू पनि खसी किन्न चाहनुहुन्छ भने यतिखेर उहाँहरूसँग आएर खसी किन्नु होला, उहाँहरूको दसैँ पनि शुभ बनाइदिनु होला। तपाईँहरू पनि दसैँ राम्रोसँग मजाले मनाउनु होला। बुढो मान्छेलाई त धेरै पैसा चाहिँदैन अब, होइन कि चाहिन्छ धेरै पैसा?
चाहिँदैन।
म
सबै खसी व्यापारी हो?
उहाँ
धादिङे, म खसी व्यापारी हो के।
ए सबै खसी व्यापारी हो?
सब हो।
ओहो, यहाँ त खसी व्यापारीहरूको त लर्को लाएर छ त।
ए आउनुहोस्, यहाँ चाहिँ लोकल खसी राम्रा राम्रा पाउँछ, सस्तो पाउँछ।
राम्रा सस्तो पाइन्छ एकदम।
अब
ओहो बुवा नमस्कार, कहाँबाट ल्याउनु भयो खसी?
नमस्कार हजुर, नुवाकोटबाट।
नुवाकोटबाट। नुवाकोट कुन ठाउँको खसी हो यो?
यो बेलकोट गढी 1 नम्बर वडा हो।
ए अनि कतिवटा? जम्मा चारवटा छ त तपाईँको आजको लागि चारवटा, भोलि पनि चारवटै,
चाँडा मात्रै हो आज, आजलाई चाँडा। भोलि त आउँछ 15-20 वटा।
15-20वटा आउँछ।
हजुर लायो।
जे भनेपछि दसैँ लाग्यो। यो कस्तो कस्तो खसी हो? कुन यो जातको खसी?
यो लोकल हो।
लोकल खसी हो यो।
हजुर,
के छ अहिले अनि खसीको मूल्यहरू के छ, कस्तो छ?
मूल्य 700।
साँच्ची यो लोकल खसी होइन त?
हजुर,
कति हो उमेर हजुरको?
मेरो उमेर भयो 60।
60 वर्ष लाग्नुभयो।
हजुर,
कति वर्ष भयो यो खसी व्यापार गर्न थाल्नु भएको?
व्यापार गर्न थाले त मेरो भयो 20-25 वर्ष।
20-25 वर्ष। अरू बेला त दसैँमा त खसी बेच्नुहुन्छ, तिहारमा खसी बेच्नुहुन्छ, अरू बेला के गर्नुहुन्छ भन्नु त?
हजुर, अरू बेला किसान पनि गर्छु, अब मौका मौकामा खसीको व्यापार पनि गर्छु।
मेन भनेको किसानमै, किसान पेसामै हुनुहुन्छ।
हजुर, मेन भनेको किसानै हो।
नुवाकोटदेखि खसी ल्याउन कति अप्ठ्यारो छ
ए बाटो हेर्नु भने अप्ठ्यारो, धेरै अप्ठ्यारो छ हेर्नुहोस्।
है?
बाटो धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ।
बाटो धेरै अप्ठ्यारो भयो। केमा ल्याउनुहुन्छ खसी?
बसमा।
बसमा।
हजुर,
यो अनि खसी ल्याउँदाखेरि कति तिर्नुपर्छ बसमा?
बसमा तिर्नुपर्छ 200 250 भाडा तिर्नुपर्छ।
कतिको गाह्रो छ खसी व्यापार गर्नको लागि?
गाह्रो, धेरै गाह्रो छ, धेरै धेरै गाह्रो छ।
धेरै गाह्रो छ। यो तपाईँले चारवटा खसी बेच्नुभयो भने कति पैसा कमाउनुहुन्छ?
हजुर, यो कमायो 2000 पनि कमाइन्छ, यो 2000 घाटा जानु सक्छ, यसको भर हुँदैन, भर हुँदैन भनेर नाफै खान्छु भनेर हुँदैन, हुँदैन
ए भर हुँदैन, यसमा नाफै खान्छु म यसबाट, होइन? यसबाट चाहिँ खसी बेचेर म दसैँ मनाउँछु अथवा होइन खुसीको साथ मनाउँछु नाफा साफा गरेर भन्ने छैन।
भनेर ल्याएको हो, तर त्यो छैन, भर छैन।
यो खसी बेच्दाखेरि तपाईँलाई खुसी लाग्छ
अब आफूले गरेको काम अब खुसी नै भनौँ न।
अथवा यो खसी बेच्न बाहेक अरू चाहिँ गर्न पाएको भए के गर्नुहुन्थ्यो तपाईँले, ल भन्नु त?
गर्न पाए भए त अब अलिकति विद्या भयो भए केही नै गरिन्थ्यो होला, अब यही नै गरियो कि पेसा।
ए भनेपछि यो त विद्या हुने मान्छेले पनि गर्छन् नि, त्यो त होइन नि फेरि, होइन र?
गर्छन् गर्छन्।
विद्या हुनैपर्छ त। यो त तपाईँले खसी बेच्छु भनेर लाग्नुभयो, अब विद्या भएको भए त खसी बेच्नु हुँदैन थियो र?
हजुर,
कि नेता हुनुहुन्थ्यो तपाईँ?
नेता त अब म नेतै होला त, नेता नै हुन सकिन्छ नि।
हजुर, नेता अहिले पनि हुने तपाईँ होइन र?
अहिले नै उठ्थ्यो भने हुन्छ, चुनाव आइहालेछ।
चुनाव आइहालेछ, के भन्नुहुन्छ नेताहरूलाई दसैँमा सम्झिनु, के सम्झिनुहुन्छ?
नेता भएदेखि त लुट्न पाउँथ्यो नि त,
नेता भएर यो गर्नै
नेताले लुट्छ नि त
लुट्न पाउँथ्यो नि त
पर्दैन थियो नि,
हो र?
नेता भइदिएको भए।
नेता भयो भए यो गरिन्थ्यो।
उहाँ गाउँको त नेता हो होइन, तर त्यहाँ अब
हजुर हजुर, तपाईँहरू सबै नुवाकोटको हो कि क्या हो?
जनताले
हामी सबै नुवाकोटै हो।
जम्मै नगट्यो।
पत्याएनन् के, जनताले पत्याएनन् उहाँलाई।
तपाईँहरू के खसी किन्न आउनु भयो?
म त काभ्रेले हो।
उहाँ काभ्रेली,
काभ्रेली।
उहाँ चाहिँ काभ्रेली, उहाँ चाहिँ व्यापारीहरू हो।
म चाहिँ
ए सबै व्यापार, सबै खसी व्यापारी हो?
उहाँ
धादिङे,
म चाहिँ
धादिङे
म खसी व्यापारी हो के।
नुवाकोट है।
ए सबै खसी व्यापारी हो?
सब हो।
ओहो, यहाँ त खसी व्यापारीहरूको त लर्को लाएर छ त।
यहाँ चाहिँ मलाई थाहा थिएन, उता भक्तपुरतिर साइडतिर अथवा यता खसी बजार छ नि, त्यतातिर त धेरै खसी राखेको देखिरहेको थियौँ, तर आज त यो बाइपास छेउमा
हजुर। ए यहाँ पनि भिड लाग्छ हजुर, यहाँ झन् भिड
आजभन्दा भोलि झन् धेरै भिड लाग्छ।
भोलि
लाग्छ।
यहाँ धेरै लाग्छ, यहाँ भोलि भिडै हुन्छ।
भोलि र पर्सि धेरै
भनेपछि सबै दर्शकवृन्दहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त खसी लिनको लागि?
ए आउनुहोस्, यहाँ चाहिँ लोकल खसी राम्रा राम्रो पाउँछ, सस्तो पाउँछ।
राम्रा सस्तो पाइन्छ एकदम।
अब 660मा यहाँ छानेर पाइरहेछ।
हजुरहरू आउनु होला, 660 रुपियाँदेखि छानी छानी।
660 चाहिँ सस्तो हो?
ए एकदम सस्तो, बजार अनुसार त एकदम सस्तो
एकदम लोकल खसी हो गाउँको।
ए अरूको खसीभन्दा यहाँको खसी राम्रो हो?
राम्रो। यो त नुवाकोटे खसी हो नि त, नुवाकोटे राम्रो हुन्छ नि त।
नुवाकोटको खसी एकदम राम्रो।
तपाईँले आफ्नो ठाउँको धादिङको खसी किन ल्याउनु भएन त?
म त अब नुवाकोटेसँग नै व्यापार गरिरहेको छु, त्यही भएर नि।
ए धादिङको खसी चाहिँ राम्रो नहुने हो?
होइन, राम्रो हुन्छ, उतै कलङ्की झर्छ क्या त्यताको।
कलङ्की झर्छ। तपाईँ पनि यहीँ गर्नुहुन्छ व्यापार?
यो नुवाकोटको आएको हुनाले।
हजुर।
तपाईँ पनि खसी व्यापारी नै हो?
हजुर,
सबै भने चाहिँ म त खुसी देख्छु त, सबैलाई नाफै छ जस्तो छ त अहिले।
ए पैसा दसैँमा पैसा
नाफै छ
यो नाफाकै लागि काम गरेको, घाटा त कसले खानु त?
कमाएको छ, खुसी यसो भइहाल्छ नि।
हो है।
नाफा
अहिले त अब सबै व्यापारीहरूलाई चाहिँ अब पहिला जस्तो छैन, यो कोभिडले गर्दाखेरि अलिक गाह्रो भयो होइन? अनि नेपालमा चाहिँ अहिले मान्छेहरूसँग पैसा नै छैन।
खानालाई गाह्रो छैन,
ए
किन छैन,
कसले भनेको छैन।
काम गरेर खानालाई कहिले पनि गाह्रो छैन, काम नगर्नेलाई गाह्रो हुन्छ यो
राजासँग मात्रै छैन, जनतासँग जति पनि छ पैसा।
अहिले
गाह्रो हुन्छ।
सबै।
के छ खसीको व्यापार राम्रै छ?
एकदम राम्रो, एकदम।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? दिदी पनि खसी व्यापारी हो?
म चाहिँ तरकारी व्यापारी हो, बुवाले खसी लिएर आउनु थियो, एकछिन बुवालाई सहयोग गरिदिन आएको हो।
उहाँ खसी पनि बेच्नुहुन्छ कहिले कहिले।
ए बुवा खोइको तपाईँको?
मेरो बुवा हो।
ए बुवा हो। अहिले हामी बुवासँग नै जोड्छौँ। के छ दिदी तरकारी व्यापार र खसी व्यापारीमा फरक कतिको गाह्रो छ?
फरक धेरै छ नि, तरकारी व्यापार ठिकै छ, राम्रै छ।
तरकारी व्यापारी नै राम्रो हो। अनि किन बुवालाई चाहिँ खसी व्यापार गराएर राम्रो व्यापार चाहिँ ए उहाँलाई चाहिँ खसीको एक्सपिरियन्स छ।
अब बुवाले खसी व्यापार गर्नुभएको छ पहिलेदेखि नै, मैले अब तरकारी नै जाने, तरकारी जे पनि व्यापारीको छोरी व्यापार नै गरेँ।
ल दर्शकबिन, यतिखेर बस यो ठ्याक्कै बाइपासको यो हल अष्टनारायण हल छेउमा यहाँ खसी व्यापार गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ दसैँको बेला, दसैँको मुखमा छौँ हामी?
चाहिँ शुभकामना, सबलाई शुभकामना र हाम्रो खसी लिन आउनु होला भन्ने आग्रह गर्दछु।
हजुर, यहाँ अर्को बुवा हुनुहुन्छ हाम्रो, यहाँ बसिराख्नु भएको छ होइन? बुवा हजुरको नाम के हो?
मेरो मिमनाथ नेपाल।
मिमनाथ नेपाल। कहाँबाट आउनुभयो खसी लिएर?
35 किलो।
35 किलो भने कतातिर पर्यो?
नकोट नकोट
ए नुवाकोटतिर। बाटो खत्तम छ अरे नि है, कतिको गाह्रो छ आउनको लागि जानको लागि यो?
खतम छ नि, गाह्रो छ नि।
अनि खसी बेच्नुहुन्छ नि फेरि जानुहुन्छ?
के गर्नु त अनि, यहाँ बसेर घर छैन आफ्नो,
उता त छ नि, नजिकै त छ नि घर, जे पनि घर छ।
छ गाउँमा छ।
कति वर्ष भयो हजुरको उमेर?
म 68 69 पोइन्ट
ए 69 पुग्नुभयो। छोरी रहेछ नि त यहाँ तरकारी व्यापार गर्नुहुँदो रहेछ। तरकारी बेच्नु भनेको बुवाले मान्नुहुन्न भन्नुहुन्छ, के हो खासमा खसी
सक्नु पऱ्यो नि तरकारी बोक्न।
बुवाले पहिलेदेखि खसी व्यापार गरे, छोरीले त भर्खर पो गरे त।
हो र भन्नाले तपाईँले चाहिँ खसी व्यापार भर्खर गर्नुभएको भन्नुभएको?
होइन, बुवाले खसी व्यापार पहिलेदेखि सुरुदेखि गर्नुभयो, मैले तरकारी व्यापार गरेँ 11 वर्ष भयो।
11 वर्ष भयो। अनि बुवालाई त किन सक्नुहुन्न भन्नुहुन्छ त, के हो सक्नुहुन्न त बुवाले?
मतलब जे व्यापार गरेछ त्यही व्यापार गर्नुहुन्छ नि त। किसानीको छोराछोरी किसानी नै बन्छ, टिचरको छोराछोरी टिचरमै जान्छ, व्यापारीको छोराछोरी व्यापारमै गयो नि त।
बुवाले चाहिँ हजुर हजुर,
जे भयो नि खसी व्यापार नगर्ने एउटा व्यापार त भयो नि।
कति राम्रो। तपाईँको त कहाँ छ पसल अब यहाँ भन्नु त?
माछापोखरी चोकमा, बाटोमा, फुटपाथ।
ए फुटपाथमा। अहिले त अनि
अब बालेन दाइले दिँदैन,
बालेन दाइले गाह्रो गरिरहेको छ नि होइन?
एकदम गाह्रो।
के भन्नुहुन्छ त ल? अब मैले त जोड्न त खोजेको थिएन खासै, अब बालेन दाइको कुरा तपाईँले गर्नुभयो होइन?
जे भयो नि हामीलाई केही नि गाह्रो छैन अहिले होइन, मतलब बाटोमा नदिने भन्नु भएर आफू सबै ठाउँ उठाइरहनु भएको छ नि, त्यो भन्न खोजेँ हो। खासै हामीलाई त त्यस्तो असर गर्न त आउनु
11 दिदी, 11 वर्षमा फुटपाथ व्यापार गर्दाखेरि कमाइ कति भयो ल भन्नु त नडाटिकन आजको दिनमा
जे होस्, मलाई खाना लाउन जे होस् आनन्दले पुग्यो। दिनको 2000 1500 आरामले हुन्छ।
जग्गा जोड्नुभयो काठमाडौँ गरेर त खाएको त जोड्या
जग्गा जोडेको छु,
यो दिदीले दिनमा कम दाममा पनि 5000 कमाउँछ यो दिदीले।
छ। अनि के बालेनजीले अहिले अलिक गाह्रो पार्यो
गाह्रो त हामीलाई त पारेको छैन। जे भने अब बाटोमा फाटफुटमा चाहिँ दिँदैन भन्नुभएछ।
होइन? तपाईँ त
तरकारीले त हामीलाई खासै केही नै गर्नुभएको छैन। अब पछि भनेको कुरो चाहिँ अब चाहिँ दिनुहुन्न भन्ने कुरो छ होइन।
अब
तैपनि त अहिलेसम्म गरिरहेको छ, हामीलाई केही असर पारेको छैन।
अहिलेसम्म गरिराख्नु भएको छ। अब
जे पनि अब फुटफाटमा चाहिँ नदिने भन्ने कुरो छ कि
सटर त हेरिराख्नु भयो होला नि त कतै
अब हेरिराखेका छौँ।
होइन? यतै माछा पोखरी साइडतिर त्यतातिर बजारै छ कि छुट्टै छ दिदी तपाईँको?
बिहान हाट बजारै लाग्छ त मजाले दोहोरी राति।
दिदीको पसल पनि जानु होला, तरकारी किन्नु होला, राम्रो राम्रो तरकारी होइन? अब बुवासँगै जोडिन चाहन्छु म बुवा।
10,000 दिइसक्यो।
अनि 35 किलोबाट कति समय लाग्छ बुवा यहाँ आउनको लागि?
यहाँ आउन 2 घन्टा 2.5 घन्टा लाग्छ।
2 घन्टा लाग्छ?
2.5 घन्टा उस्तै बाटो अप्ठ्यारो छ।
धेरै अप्ठ्यारो छ। अनि घरमा श्रीमती छ कि छैन हजुरको?
मेरो श्रीमती छोरा छोरी छन्
छन्। अनि छोराछोरी श्रीमतीले ए अब त बुढो हुनुभयो, अब त तपाईँ त भजन कीर्तन गर्ने हो, घरमा बस्ने हो, आराम गर्ने हो, उमेर हो भनेर भन्दैनन्?
भनेर हुनु पर्यो नि, पैसा छैन। अब मलाई खर्च चाहिन्छ दिनको
अनि यहाँ पछाडि छोरीले जग्गा जोडिसक्यो भनिसक्यो, अब त बुवालाई पाल्न सक्छ नि त छोरीले।
200-300 खर्च चाहिन्छ।
हाम्रो बुवाले छोरीको 2 रुपियाँ नि कमाइ खानुहुन्न रे, नखाने रे,
किन बुवा?
अह
उहाँ छोरी हो, छोरीले
हात खुट्टा चलुन्जेल आफै खाने रे,
छोरी
हात खुट्टा चलिन्जेल आफै खाने।
आफै गरेर खाने रे के, छोराछोरीको कसै कमाइ नखाने रे के।
कसैको छोराको छोरीको नखाने,
ए आफै गर्ने आफै खाने। अनि श्रीमतीले के गर्छन्?
केही नि गर्नु हुन्न, घाँस काट्ने, बस्ने, किसानी।
घाँस काट्ने, अब हाम्रो गाउँमा त्यसो किसान, अब बच्चाहरू हेर्ने।
गाई भैँसी कतिवटा पाल्नु भएको घरमा?
अब भैँसी छैन अहिले, गाई मात्रै छ।
गाई छ।
हुन्छ,
दसैँमा मिलाएर दिइराख्नु भएको छ तपाईँले?
मैले नि किनेर ल्याएको, अब घाटा पारेर बेच्ने कुरो भएन।
जो थोरै नाफा खाएर दिनुहुन्छ।
थोरै नाफा खाएर।
बुढो मान्छेलाई त धेरै पैसा चाहिँदैन अब, होइन कि चाहिन्छ?
चाहिँदैन।
धेरै पैसा चाहिन्छ बुवा?
अब पैसा त चाहिहाल्छ नि, दिनको 300 खर्च चाहिन्छ मलाई।
ए के के खानुहुन्छ तपाईँले? पराग खानुहुन्छ क्या?
पराग त खान्न, चुरोट खान्छु।
चुरोट खाने हो? ए म त फेरि यो चुरोट विरोधी हो बुवा, चुरोट खानुहुन्न नि है खासमा।
यो हो।
तपाईँलाई त बानी लाग्यो, आत्माले माग्छ है। ल पक्कै पनि खसी किन्न तपाईँहरू पनि यता ठ्याक्क अष्टनारायण हल छेउमा आउनु होला बुवाहरू। बिहानदेखि नुवाकोट 10,000 कमाउनुहुन्छ दाइले चाहिँ धेरै कमाउनुहुन्छ त, पैसा राखिराख्नु भएको छ बिट्टाउ लुकाउनु भयो ठ्याक्कै। दर्शकबिन यस्तै हो, रमाइलो भइरहेको छ। हामी चाहिँ ठ्याक्क बाटोमा जाँदै थियौँ, यतिखेर ठ्याक्क हामी अष्टनारायण हलमै छौँ र दसैँ लागिसकेको छ। तपाईँहरू पनि खसी किन्न चाहनुहुन्छ भने यतिखेर उहाँहरूसँग आएर खसी किन्नु होला, उहाँहरूको दसैँ पनि शुभ बनाइदिनु होला। तपाईँहरू पनि दसैँ राम्रोसँग मजाले मनाउनु होला भन्दै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।